ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यस कार्यालयबाट चाहिँ हामीले 51 विभिन्न खाद्यान्न आइटमहरू रहेका छन्। त्यसमा चाहिँ चामल हाम्रो पहिल्यैदेखि भइहाल्यो र यसपालि हामी मसलाजन्य कुराहरू पनि राखेका छौँ। चिउरा, आँटा, पिठोहरूमा पनि हामीले छुट दिएका छौँ। त्यस्तै चामल, गहुँ, दाल, केराउहरूमा चाहिँ 5 प्रति केजी 5 रुपियाँले र चिनीमा पनि हामीले 5 रुपियाँले डिस्काउन्ट अफर दिएका छौँ भने चिउरा, आँटा, पिठो, मैदा, चियापत्ती, जिरा, धनियाँ, मसलाहरूमा चाहिँ प्रति केजी 7 रुपियाँका दरले हामीले छुट दिएका छौँ। त्यस्तै तेलमा पनि हामीले प्रति लिटर 7 रुपियाँका रूपले दरले हामीले छुट दिएका छौँ। त्यसै गरी सिमी, फापर, चिनो, कागुनो, उवा, मार्सिर, बासमतीमा चाहिँ प्रति केजी 10 रुपियाँको दरले हामी छुट दिने व्यवस्था मिलाएका छौँ। र यस कार्यालयबाट हाम्रो बिक्री कक्षहरू रामसापत, बिक्री कक्ष नखु, बिक्री कक्ष दक्षिणकालीबाट हामी नियमित पहिला जस्तै नै त्यही ठाउँहरूबाट हामी सञ्चालन गर्नेछौँ यो सुपथ मूल्य पसल भने। गोदावरी यसपालि चाहिँ हाम्रो केन्द्रको निर्देशनअनुसार गोदावरी र चागुनारायणमा पनि हामी बिक्री कक्ष खोल्ने योजना थियो, तर हामी अहिलेकै अवस्थामा चाहिँ आजभोलि नै स्टार्ट त गर्दैनौँ, तर लगत्तै केही सामान्य अवस्था आएपछि अवस्था हेरेर हामी असोज पहिलो हप्तादेखि सञ्चालनमा ल्याउँछौँ भन्ने हाम्रो अपेक्षा रहेको छ। अनिश्चित छ यो, माथिबाट सबै अब निर्देशन भएपछि हामीले गर्ने योजना पनि भएको हो। प्रति केजी 10 रुपियाँको दरले छुट दिने पनि भनेका थियौँ, तर यो अहिलेसम्म चाहिँ आजका दिनसम्म चाहिँ यो अनिश्चित नै छ। त्यस्तो मौका परे र निर्देशन आए हामी सुरुवात गर्नेछौँ, तर अहिलेको अवस्थामा चाहिँ भन्न सकिँदैन।